यस्तो यत्रा छन् रिपोर्टहरू यसरी दिएको छ है। यो एउटाको भयो, यो एउटालाई दिएको थियो, मैले केही बुझ्दैन, पढेको छैन मैले।
थिएन।
सहयोग गरेर मेरो बुहारी बचाएर अनि भाइलाई पनि खुसी होस् अनि भतिनीलाई पनि खुसी होस् भन्नु। आमा बुढी हुनुहुन्छ, बाबु मरेर जानुभयो, कोही छैनन्।
जस्तो तपाईँलाई मृगौला फेल हुनुभन्दा अगाडि तपाईँले के लक्षण देखाएको थियो शरीरमा?
मेरो घाउ खुट्टाहरू सुन्निने, मुख सुन्निने, आँखाहरू कोषहरू सुन्निने।
तपाईँले जहिले पैसा जुटाउन सक्नुहुन्छ तहिले मात्र उपचार हुन्छ।
हजुर, अब
भनेपछि तपाईँले 12-13 लाख जुटाउन सक्नु भएन।
खाता चाहिँ मेरो पनि छ, अब दिदीको पनि छ, जसकोमा गर्दा पनि हुन्छ।
दर्शकबिन, यति बेला हामी पाल्पा जिल्ला रैनादेवी छहरा गाउँपालिका 3 बल्घा रिता काम्छाको दर्दनाक एउटा कथा लिएर आएका छौँ। दर्शकबिन, यति बेला उनी काठमाडौँको एउटा कोठामा मृत्युसँग लडिरहेकी छिन्।
दिदी नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम रिता काम्छा, मेरो घर पाल्पा भुवनपोखरी, रैनादेवी छहरा गाउँपालिका 3 बल्घा।
खास हजुरले भएको चाहिँ के हो नि?
मेरो चाहिँ दुवै मृगौला फेल भएको।
कति
मेरो भयो 3 वर्ष जति भयो।
3 वर्ष जति अहिले उपचार गर्दै हुनुहुन्छ।
हजुर
त्यसो भए जस्तो उपचारमा के छ, आर्थिक मन्दी होला सायद, के गर्नु भएको छ?
हजुर। आर्थिक अवस्था एकदम कमजोर छ। अब कति 2 वर्ष जति हुन लाग्यो यतै काठमाडौँमै बसेको, यताउता गर्नु पर्यो, पैसा त एकदमै अभाव छ।
डाक्टरले के भन्नुभएको छ, कति पैसा लाग्छ भन्नुभएको छ?
अब कति भन्दा 12-13 लाख त अब खर्च भइसक्यो। अब त्यसपछि अब अपरेसनको लागि अब 4 लाख मात्र हस्पिटलले दिन्छ अरे, अरू सबै आफै बेहोर्नुपर्छ। अब 10-12 लाख अझै लाग्छ भन्नुहुन्थ्यो। अब
तपाईँको मृगौला एउटा मात्रै फेल भएको कि दुवै हो नि?
दुवै।
दुवै मृगौला फेल भयो है।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा सासु आमा हुनुहुन्छ, दिदी अनि छोराछोरी, बुढा,
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान अहिले इन्डिया।
गाह्रो छ नि त।
हजुर, गाह्रो छ इन्डियामा, गाडी चलाउने हो।
अब कहिलेसम्म उपचार हुन्छ भने डाक्टरले फेरि?
अब चेकअप गरिरहेछ के अरे, अब कहिले हुन्छ, यही वैशाखभरिमा हुन्छ कि।
जस्तो कि तपाईँसँग पैसा भएपछि उपचार हुने हो कि
हजुर हजुर
डाक्टरले त्यही भन्छ नि त।
हजुर। पैसा राख्दै गर्नु, सम्हाल्दै गर्नु, जुटाउँदै गर्नु धेरै लाग्छ। पछिसम्म अपरेसन भइसकेपछि पनि पछिसम्म औषधि खाइरहनुपर्छ।
अहिलेसम्म कति खर्च गर्नुभयो?
भयो नि, अब 13-14 लाख त भइसक्यो नि खर्च।
अब नयाँ सरकार छ, बालनको सरकार छ, नयाँ सरकारले केही गर्दैन भने तपाईँलाई अपेक्षा होला, चाहना होला, के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँले?
हजुर, के भन्ने,
जस्तो तपाईँले गाह्रो छ नि त, समस्या छ नि त, त्यो बेलामा सरकारले यस्तो गरिदिए हुन्थ्यो भन्ने हुन्छ नि त आफ्नो मनमा लागेको कुराहरू।
हामीलाई त त्यही हो, अब अपरेसनहरू नि शुल्क गराइदिए हुन्थ्यो। अब त्यति किडनी ट्रान्सफर गर्नको लागि अलि सहज बनाइदिए हुन्थ्यो हामीहरूलाई। गरिबहरू त गाह्रो छ नि त, अब बाँच्न रहर सबैलाई लाग्छ।
श्रीमानले के भन्नुहुन्छ विदेशबाट तपाईँलाई?
के भन्ने।
तपाईँलाई नसोचेको जीवनमा वज्रपात पऱ्यो नि त। अब तपाईँलाई दर्शक श्रोताले हेरेर बस्नु भएको छ, यो गरिदिए हुन्थ्यो भन्ने लाग्यो होला नि तपाईँलाई पनि, यति सहयोग गरिदिएको मैले मेरो नयाँ जीवन पाउँथेँ भन्ने लाग्यो होला।
हजुर,
तपाईँले कहिले कल्पना गर्नुभएको थियो यति सानो उमेरमा, यति भर्खरको जवानीमा यस्तो रोग लाग्छ भनेर कल्पना गर्नुभएको थियो?
थिएन।
तपाईँको छोराछोरी नै हुनुहुन्छ होइन त्यसो भए?
हजुर,
के भन्नुहुन्छ छोराछोरीले फोन गरेर?
छिटो निको हुनु।
कति कति पढ्नु भएको छोराछोरी?
बाबु 9 क्लासमा, नानी 7 क्लास। अहिले 8मा भयो, बाबु अहिले 10मा भयो।
जस्तो कि तपाईँलाई यो रोग लागेको 3 वर्ष भइसकेछ, तपाईँले आजसम्म फुल्ली उपचार नगर्नु कारणै पैसा भयो नि त, पैसा नभएर नि त।
हजुर हजुर
कहाँ कहाँ ढोका ढोका गर्नुभयो तपाईँले उपचारको लागि? कुन कुन ढोका डक्टर गर्नुभयो तपाईँले? श्रीमानले पैसा पठाइरहनुहुन्छ त्यसो भए
हजुर।
तपाईँ अब धेरै झन् रोएर कमजोर बन्ने होइन, अब तपाईँ बलियो हुनुपर्छ, तपाईँको उपचार छिटै होस्, तपाईँलाई आम दर्शकले हेरेर बस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुरले सहयोग गरिदिनु होला नयाँ जीवन दिनको लागि
आमा बाबाले फोन गर्नुहुन्छ हजुरलाई, के भन्नुहुन्छ?
गर्नुहुन्छ। कहिले हुन्छ अपरेसन, कहिले हुने, यत्रोसम्म नि भएन।
जस्तो तपाईँलाई मृगौला फेल हुनुभन्दा अगाडि तपाईँले के लक्षण देखाएको थियो शरीरमा?
मेरो घाउ खुट्टाहरू सुन्निने, मुख सुन्निने, आँखाहरू कोषहरू सुन्निने।
अब तपाईँले अपरेसन गरेर नयाँ जीवन पाउनुभयो भने के गर्नुहुन्छ? के गर्ने कल्पना छ, के गर्ने सोच छ तपाईँको? तपाईँलाई कमजोर बनाउनलाई क्यामेरा कैद गरे जस्तो हो क्या? जस्तो तपाईँ काठमाडौँ बस्नु भएको छ, अहिले कोसँग बस्नु भएको छ काठमाडौँमा?
दिदी।
देवी भाइसँग बस्नु भएको छ। भनेपछि ब्याक साइडमा सपोर्ट कसैको छैन, साथ कसैको छैन जस्तो लाग्छ तपाईँलाई नि त। बोल्नु, अहिले यो बोल्ने समय तपाईँलाई मनमा लागेको कुराहरू भन्नु। तपाईँ कमजोर हुनुभएको छ, तपाईँलाई बोल्न सक्ने त्यो क्षमता भगवान्ले दियोस्, तपाईँको नयाँ जीवन छिट्टै देख्न पाइयोस्। तपाईँले मेरो तर्फबाट शुभकामना। अब तपाईँलाई हेर्ने दर्शक श्रोतालाई के भन्नु मन छ भने भन्नुहोस्, यही हो समय, भन्ने समय। अब कति कहिले दिएको छ डाक्टरले मिति चाहिँ तपाईँलाई यतिखेर अपरेसन गर्ने भनेर मिति दियो होला नि त?
अझै देखाएन।
दिएको छैन। तपाईँले जहिले पैसा जुटाउन सक्नुहुन्छ तहिले मात्र उपचार हुन्छ।
हजुर, अब लास्ट रिपोर्ट आउनु बाँकी छ। अब त्यो रिपोर्ट आएपछि डेट
कति लाख लाग्छ अरे?
12-13 लाख।
भनेपछि तपाईँले 12-13 लाख जुटाउन सक्नु भएन। तपाईँलाई के लागिरहेछ अहिले आएर? तपाईँले जिन्दगीमा सबैभन्दा ठुलो चिज के रहेछ जस्तो लाग्छ तपाईँलाई यो अवस्थामा आइपुग्दाखेरि?
अब पैसै त रहेछ,
पैसा ठुलो लागेको छैन तपाईँलाई?
त्यही नै रहेछ।
अब तपाईँको यो दुःख देखेर तपाईँलाई हेर्ने आम दर्शक श्रोताले सहयोग गर्न चाहनुहुन्छ होइन? जस्तो तपाईँले सहयोग गर्न पऱ्यो भने कसको खातामा हाल्ने हो, यो थोरै थोरै डिटेलमा भनिदिनु न हजुरले।
खाता चाहिँ मेरो पनि छ, अब दिदीको पनि छ, जसकोमा गर्दा पनि हुन्छ।
अहिलेसम्म कति सहयोग जुटाउनु भयो तपाईँले?
अहिलेसम्म सहयोग भने 1.5 वर्षभित्रमा चाहिँ 4 लाख जति भएको थियो, त्यो अब गइसक्यो, 12-13 लाख खर्च भइसक्यो।
सहयोग
जुटाउन चाहिँ 4 लाख मात्रै।
अब तपाईँले खुल्ला हृदयले भन्न पऱ्यो कि मलाई यस्तो भएको छ, सहयोग गर्न पऱ्यो भन्नु पऱ्यो। किनभने कति मान्छेहरू फेरि होइन मलाई रोग लाग्यो भनेर झुट बोलेर होइन सामाजिक सञ्जालमा आएर होइन पैसा जुटाएका छन्, त्यो फेक हुन्छ भोलि गएर तपाईँलाई होइन हेर्ने नजरले अरूले गर्दा तपाईँलाई पनि हेर्ने नजर त्यस्तो पर्छ कि।
हजुर,
त्यही भएर तपाईँले मनमा लागेको कुराहरू चाहिँ खुल्ला व्यक्त गर्नु क्या, के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु होला मेरो जीवन बचाउनको लागि। मेरो सानो सानो नानी बाबुहरू छ, उनीहरूको लागि भए म बाँच्नु छ।
कति कति वर्षको हुनुभयो नानी बाबु?
बाबु भयो 15 वर्ष, नानी 11।
श्रीमानले के भन्नुहुन्छ फोनमा?
नआत्तियो।
जस्तो अहिले तपाईँले यस्तो समस्या परिरहेछ, श्रीमान तपाईँकै साथमा भइदिए भए अझै सहज हुन्थ्यो होला।
एकदम लाग्छ।
उहाँ आउन चाहनु भएन कि उहाँ चाहिँ समस्याहरूले गर्दाखेरि बालबच्चा पाल्नको लागि
समस्या भयो नि त, अब कमाउनु पर्यो होइन, छोराछोरी हेर्नु पर्यो, घर आमा बुढी हुनुहुन्छ, उपचार गर्नु पर्यो, बाध्यता
आमाले फोन गरेर रुनुहुन्छ होला तपाईँलाई होइन?
गर्नुहुन्छ।
मैले तपाईँलाई प्रश्न गर्नै सकिनँ कि किनभने तपाईँ रुनु भएको छ, तपाईँलाई रुनको लागि क्यामेरा कैद गरे जस्तो भयो। तपाईँलाई मनमा लागेको कुराहरू भनिदिनु न, अझै छ नि तपाईँ कति पीडाहरू छ नि त्यो बेलामा त कति पीडा छ, तपाईँले व्यक्त गर्न मात्रै सक्नु भएको छैन क्यामेरा फ्रेममा होइन? अनि दाजुभाइले कति सपोर्ट गर्नुभएको छ तपाईँलाई?
एकदमै सपोर्ट एकदमै।
भनेपछि परिवारको माया पाउनु भएको छ, तर तपाईँलाई आर्थिक मन्दीले गर्दा, पैसाकै कारणले गर्दा तपाईँले आज उपचार पाउनु भएको छैन। सर नमस्कार। हजुर, हजुर चाहिँ दिदीको भाइ पर्नुहुन्छ।
नमस्ते। भाइ,
कहिले थाहा पाउनुभयो तपाईँको दिदीलाई यस्तो भएको छ भनेर?
मलाई एक वर्ष
हजुर के गर्नुहुन्छ
म होटलमा काम गर्छु।
काठमाडौँमा?
नै, म बेङ्गलोर।
हजुर पनि इन्डिया बस्नुहुन्छ है।
हजुर
दिदीलाई समस्या पऱ्यो, यो बेलामा दिदीको साथमा बस्नुपर्छ भनेर आउनुभयो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई? तपाईँले हेरेर बस्ने आम दर्शक श्रोतालाई भन्न मन लागेको कुरा भन्नु न, के छ भने?
म त बचाइदिन चाहन्छु, बचाइदिन आउन चाहन्छु, सहयोग गर्न। भान्जा भान्जी सानै छन्, दिदीलाई यस्तो भयो भएन, अब कमाउनु जानुभयो एक्लै, त्यो सहयोग गर्न आउन चाहन्छु मैले।
तपाईँले कहिले कल्पना गर्नुभएको थियो यो अवस्था आउँछ भनेर?
नै गरेको थिएन।
कति वर्ष फरक हुनुहुन्छ तपाईँहरू?
2 वर्ष, 2-3 वर्ष।
बालपन पनि एउटै होइन तपाईँहरूको होइन? उकालो ओह्राली भन्ज्याङ चौतारी मेलापात सँगै गर्नुभयो होला।
हजुर
आज दिदीलाई यो समस्या आइपर्दाखेरि तपाईँ आफूले चाहेर पनि गर्न सक्नु भएको छैन दिदीको समस्या समाधान गर्न होइन?
हजुर हजुर।
के सोच्नु भएको छ तपाईँले अहिले?
सकेसम्म बचाउँ भन्ने छ अब।
अहिले देशमा बालेनको सरकार छ, रवि र बालेन चिन्नुहुन्छ होला, तपाईँले पनि मत दिनुभयो होला। अब यस्तो ठुलो रोग लागेर उपचार नपाएर जिउँदै मर्न पर्नेहरूलाई चाहिँ यो सरकारले यो गर्दै हुन्थ्यो भन्ने तपाईँलाई के लागिरहेको छ?
त्यो निःशुल्क गरिदिनु त्यस्तै।
यो सरकार निःशुल्क उपचार गर्नु पऱ्यो नि त यस्तो रोग लाग्नेहरूलाई।
हजुर हजुर। सेवा सुविधा दिनु पर्यो।
अहिले तपाईँले आफ्नो काम छोडेर दिदीको साथमा हुनुहुन्छ, के के जिम्मेवारी निभाउनु भएको छ तपाईँले?
हजुर
हस्पिटल लाने ल्याउने तपाईँले भूमिका निभाउनु भएको छ। त्यसो भए
हजुर। छुट्टीमा हुनुहुन्छ उहाँले लाने ल्याउने, खाना बनाउनु दिने, हस्पिटल ल्याउने।
तपाईँ मर्द मान्छे होइन, तपाईँ त अलिक कठोर हुनुपर्छ, तपाईँले दिदीलाई चाहिँ सम्झाउनुपर्छ, सिकाउनुपर्छ।
हजुर।
के भन्न चाहनुहुन्छ दिदीलाई चाहिँ अहिले चाहिँ?
अब सिकाउने सम्झाएको छ अब।
कमजोर नहुनु, सन्चो हुन्छ भन्नुहुन्छ।
हजुर। बचाउँछु भन्ने अब आशा छ अब।
के भन्न चाहनुहुन्छ? जस्तो तपाईँलाई मैले प्रश्न गर्न नसकेको केही प्रश्न हुनसक्छ, तपाईँले भन्न मन लागेको केही कुराहरू हुनसक्छ, के भन्न चाहनुहुन्छ? जस्तो सहयोगको लागि एउटा अपिल होला नि, तपाईँले सहयोग माग्न सक्नुहुन्छ,
होइन, सहयोग गरिदिनु, सहयोग गरिदिनु हो, सहयोग त।
सहयोग गरिदिनु, पैसाको कारणले मेरो दिदी अहिले मृत्युसँग लड्दै हुनुहुन्छ, तपाईँले सहयोग गर्नुभयो भने मेरो दिदीले नयाँ जीवन पाउनुहुन्छ भन्न चाहनुहुन्छ?
हजुर हजुर
तपाईँले बोल्न जान्नु भएन कि तपाईँले भन्न सक्नु भएन? अहिले यहाँ काठमाडौँमा चाहिँ खाना बस्नलाई कति गाह्रो छ?
हजुर।
काठमाडौँमा चाहिँ खाना बस्नलाई यताउता गर्नलाई कति गाह्रो छ?
अब 13,000 जति त अब कोठा भाडा भयो, खानाहरू।
यो कोठाको 13,000।
हजुर, दुईवटा कोठा। किडनीमा पत्थरी परेर भन्नुभयो, औषधि चलिरहेको छ। त्यही पनि मैले औषधि चलिरहेको, यता दिदीले औषधि खाइरहनुपर्छ भन्नुभयो।
दिदीले बचाउनुपर्छ, बरु मैले जीवन आधी बाँच्नुपर्छ, दिदीले चाहिँ बचाउनुपर्छ भन्ने लागेर तपाईँले किडनी दिन तयार हुनुहुन्छ।
हजुर हजुर, त्यही भनेर। हजुर, त्यही तयार भयो, त्यही भनेर आएको।
यो देशको नियम कानुन चाहिँ कस्तो कि है, तपाईँले किडनी दिएर दिदीले बचाउन चाहनु भएको छ, तर पैसाको कारणले रोकिनु भएको छ।
हजुर हजुर, पैसाको कारणले रोकिरहेको छ।
सहयोग गर्ने सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? हृदयबाटै भन्नु न एउटा कुरा केही छ भने मनमा लागेको।
सहयोग गरिदिन भन्न चाहन्छु, मेरो दिदीलाई बचाइदिन भन्न चाहन्छु, सहयोग गरिदिनु।
म किडनी दिन तयार छु।
हजुर, म किडनी दिन तयार छु, सहयोग गरिदिनु।
दिदी हजुर चाहिँ उहाँको को पर्नुहुन्छ?
म आमा छु।
हजुर, अहिले तपाईँले स्याहार सुसार गर्नुभएको छ त्यसो भए
हजुर हजुर, हस्पिटल लाने ल्याउने सबै मैले गरिरहेको छ।
जस्तो अहिले ठ्याक्कै उहाँले व्यक्त गर्न सक्नु भएन उहाँको समस्याहरू होइन, उहाँ समस्यामा पनि भएर होला सायद, पीडा भएर पनि होला।
हजुर हजुर
हजुरले आज क्यामेराको माध्यमबाट उहाँको सट्टामा तपाईँ व्यक्त गर्न सक्नुहुन्छ उहाँको के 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 हो समस्याहरू, भन्नुपर्ने कुराहरू।
हजुर
जस्तो क्यामेरामा त होइन, सहयोग गर्न चाहने हुन्छ नि त कति हामी दर्शक श्रोताहरूले होइन, नेपालीको मन पनि कोमल हुन्छ।
हजुर हजुर हजुर।
फेरि के भन्न चाहनुहुन्छ?
म त अरू के भन्न चाहने हो, भदाहरू भदैनीहरू सानसाना छन्, भाइका छोरा छोरीहरू अब यस्तरी गरेर बसिरहेको छ। अब सहयोग गरिदिनु होला, अनि सहयोग गरेर मेरो बुहारी बचाएर अनि भाइलाई पनि खुसी होस्, अनि भदा भदैनीलाई पनि खुसी होस् भन्न चाहन्छु। आमा बुढी हुनुहुन्छ, बाबु मरेर जानुभयो, कोही छैनन् त्यहाँ गर्ने उपचार गर्नलाई।
तपाईँको आफ्नै भाइ होइन त?
अब पैसा दिने कोही छैन, अब त्यही हेर्ने माया दिने मात्रै हुनुहुन्छ। पैसाको चाहिँ आवक पऱ्यो हामीलाई, पैसा छैन। भएको पैसा भाइले कमाएको थियो एकजनाले, त्यही पनि सिद्धियो। हस्पिटल लाने ल्याउने गर्दा केही छैन, आर्थिक अवस्था धेरै कमजोर भयो। सोल्टी आउनुभयो किडनी दिनलाई, तर किडनी दिएर मात्रै नहुँदो रहेछ, चाहिने रहेछ पैसा हामीलाई होइन। त्यसको कारणले गर्दा हामीलाई यसो सहयोग गरेर यदि मेरो बुहारी बचाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँको आफ्नै भाइ बुहारी।
हजुर, मेरो आफ्नै भाइ बुहारी हो।
जस्तो तपाईँले यो खबर पहिलोचोटि सुन्दाखेरि कस्तो के भयो?
हामी त पहिलोचोटि सुन्दा त हामी छागाडा खसे जस्तो भइयो। अब हामीलाई के थाहा होइन, हामी त अब अर्का घर गएको चेली परियो। अब हामी त अर्का चेली अब अर्कातिर गएर घरमा बसियो। अनि पछि यस्तो यस्तो भयो दिदी मेरो बुढीलाई भन्यो भाइले। अनि उनले पनि फोन गर्दा दिदी मलाई त यस्तो भएको छ भन्यो। अनि म पहिले काठमाडौँ बस्थेँ डेरा गरेर, अनि मैले आउन त यहीँ आएर उपचार गरौँ भनेर बोलाएँ। बोलाएर एक्कासी टिचिङ हस्पिटलमा लगेर चेक गराएँ। चेक गराउँदाखेरि किडनी उडेको छ, किडनी त्यो गर्नुपर्छ, अब डायलाइसिस चलाउनुहोस् भन्नुभयो। अनि म रुँदै रुँदै लगेँ इमर्जेन्सीमा। इमर्जेन्सीमा लगेर मैले हालेँ। इमर्जेन्सीमा लगेर चेक गराउँदाखेरि नि डायलाइसिस गर्दै राख्दै गरेँ। एक महिनासम्म हस्पिटलमा भर्ना गरेर राखेँ टिचिङमा। टिचिङ हस्पिटलले ल अब तपाईँको डायलाइसिस गरेर मात्र राख्नुपर्छ, फेर्ने भए एउटा मान्छे कोही छ भने किडनी दिने लिएर आउनुहोस्, होइन भने डायलाइसिस गरेर राख्नुहोस्, यहाँ डायलाइसिस पाउँदैन भन्नुभयो। अहिले वनस्थलीमा लगेर डायलाइसिस गरिरहेको छु। अनि अहिले आज पनि डायलाइसिस जान छ, वनस्थलीमा लगेर डायलाइसिस ल्याउने हो लाने हो। कहिले गाह्रो भएर फेसे फेसे हुन्छन्, फेरि टिचिङ हस्पिटल लगेर भर्ना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भर्ना गरेर औषधि गर्दा पनि पैसा हुँदैन। पैसा नभएको कारणले फेरि अब छटपटाउनु पर्छ। एउटा भाइको पैसाले कता कता गरोस्, घर छोराछोरी पनि पढाउनै पर्यो, बुढी आमालाई खान दिनु पर्यो।
अनि यतातिर कोठा भाडा तिर्नु पर्यो। अब यिनलाई अब उपचारको लागि अब औषधि महँगो महँगो हुँदो रहेछ किडनीको, त्यो पनि खुवाउनै पर्यो। त्यो कारणले गर्दाखेरि हामीलाई एकदम पैसाको चाहिँ धेरै समस्या छ। त्यो कारणले अहिले एक वर्ष भयो चेक गराएको, पैसाको कारणले गर्दा हामीले यो अपरेसन गरेर दिएको किडनी पनि हालिदिन सकिएको छैन। त्यही कारणले हामीलाई धेरै सहयोग गरेर मेरो बुहारी बचाइदिनुहोस् भन्न चाहन्छु। मैले चाहिँ अब सबै मैले गरिराखेको छु, लाने ल्याउने गर्नै पऱ्यो, उनले सक्दिनँ। ऊ अब बेला बेलामा झन् पुरै बेहोसै हुन्छन्, त्यो हुँदाखेरि पनि म एक्लै गएको हुन्छु या साथीभाइहरूलाई यसो गुहार माग्छु, ल यहाँ उठाइदिनुहोस् भन्छु, ट्याक्सीमा हालेर लाँदा अब ट्याक्सी भाडा नि काठमाडौँ ठाउँमा महँगै छ। त्यसले गर्दा पैसाको एकदम आवश्यक छ। अनि हजुरहरूले यसो मनकारीहरूले सहयोग गरिदिनु होला। मेरो भाइहरूको छोराछोरीहरूको उसमा मुहारमा यसो खुसी ल्याइदिनु होला भन्छु।
भाइले चाहिँ के भन्नुहुन्छ तपाईँलाई फोन गरेर?
भाइले त के भन्ने, अब अरू छैनन् दिदी, हजुर हो मेरो साथ दिने, अब राम्रोसँग गरिदिनु, हामीलाई मलाई मेरो बुढी बचाइदिनु भन्नुहुन्छ। भाइले कमाएर अब पठाएको छु, जति सक्छु त्यति पठाउँछु दिदी, सक्दो गरिराखेको छु मैले नि यहाँ के गर्नु अब दिदी, कमाएर नि उता आमालाई नि अलिअलि खर्च पठाइदिनु पऱ्यो भन्नुहुन्छ। अब गाउँमा के हुन्छ, बुढी आमाले के गर्न सक्छ र, जग्गा जमिन भयो भने अब काम गरे हुने हो गाउँको जग्गामा नि, अब त्यो त्यत्तिकै फल्दिन्न, गर्ने मान्छे छैन। यही एउटा थियो, यही पनि यस्तो भयो, अहिले जग्गामा सबै खर उम्रेर बसेको छ। त्यस्तै छ हाम्रो समस्या, धेरै छ,
भनेपछि तपाईँहरूले 14 लाख जुटाउन सक्नु भएन अहिलेसम्म।
सकिएन त्यति। अब भएको सबै सिद्धियो। अहिले अब कमाखा एउटाले, अब हामीहरू अब माया दिएर के गर्नु, पैसा दिन सकिन्न। अब हामीलाई खाँदा बस्दा नै हामीलाई ठिक्क छ, हामीहरू पैसा दिएर गरिदिउँ भने पनि हामीसँग पनि छैन। अब उसलाई अब भाइले एउटाले कमाएकोले यही खर्च सबै त्यही औषधि हस्पिटल लाने ल्याउने गर्दै सकिरहेको। त्यसले गर्दा अब दिएको किडनी नै हाल्न सकिएन।
जस्तो 3-3 वर्ष हुन्जेलसम्म तपाईँहरूले कतै हार गुहार गर्नु भएन, सहयोग माग्नु भएन,
हजुर, सहयोग माग्यो भने त्यस्तै हो, कहिले पत्ताउँछ कहिले पत्ताउँदैन, कहिले त दिन्छ कहिले त दिँदैन। अब मागेर मात्रै नहुँदो रहेछ, अब नपत्ताइदिएपछि।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त के भन्नु, अब जसरी हुन्छ हजुरहरू यसो माया गरेर मेरो बुहारीलाई बचाइदिनु, सपोर्ट दिनुहोस्। यत्रा छन् रिपोर्टहरू यसरी दिएको छ है, यो एउटाको भयो, यो एउटालाई दिएको थियो, मैले केही बुझ्दैन, पढेको छैन मैले। यस्तो हेर्नुहोस् हजुर, यहाँ यसरी यसरी दिएको छ है, यो एउटाको, यो दुवैजनाको यसरी गर्नुपर्छ। यत्रो गर्दाखेरि सबै पैसा जति भाइको कमाइ यहीँ गइसक्यो, यही नै यत्रो कागजहरू यत्रो गरिसक्यो, रिपोर्टहरू यहीँ गर्दा सब सकिसक्यो। अब हजुरहरूले यसो मनकारी भएर पैसा यसो जुटाइदिएर मलाई सहयोग गरेर मेरो बुहारी बचाइदिनुहोस्। यस्तो छ, हेर्नुहोस् यत्रो छ, यत्रो दुईवटा दुईवटा गरिसकेँ, दुईजनालाई गर्दाखेरि पैसा जति सबै भाइले कमाएको यसैमा गयो। हेर्नुहोस्